नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको टिप्पणी गर्नुभएको छ। मंगलबार ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको उल्लेख गर्नुभयो। संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने भन्दै महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको बताउनुभयो। उहाँले सबैलाई सरकारमा बस्नका लागि शर्त नराखिकन अघि बढ्ने गरेको र शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने गरी सोच बनाइने गरेको धारणा राख्नुभयो।
सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो? मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। संघीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छन्, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ।
महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको भन्दै प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको बताउनुभयो।